भेट्न पाएनौँ, भेट्न त के उहाँको छाया पनि हेर्न पाएनौँ। अब उहाँ त फेसबुकमा एक थरी लेख्नुहुन्छ, सूचना अर्को थरी जारी गर्नुहुन्छ। महानगरपालिकाको लेटर हेडमा होइन आएकोलाई मात्र हामी आधिकारिक मान्छौँ नि त। लेटर हेडमा एक थरी आउने, फेसबुकमा अर्को थरी आउने, जनता झुकाउने, यसरी चाहिँ डुअल रोल खेल्न हुँदैन। That's called hypocrite. I don't like hypocrites.
दिन संविधान दिवसको दिनमा चाहिँ बृहत हाम्रो विरोध कार्यक्रम हुन्छ र त्यही भएको कारणले यो हाम्रो यो आजको लागि तयारी हो। यो होइन, उहाँ भ्याकेटमा जाने भनेको थप 20 मिटरको लागि मात्रै भयो। सर्वोच्च अदालतले गैरन्यायिक सडक विस्तार गरेर तिनटै दल मिलेर हाम्रो लुटेको सम्पत्ति त फिर्ता दिनु पऱ्यो नि, भूमि फिर्ता दिनु पऱ्यो नि। जुन 400 किलोमिटर लुटेको छ हामीलाई दमन गरेर, डोजर आतङ्क गरेर, अनि त्यो बारेमा चाहिँ नबोल्ने कि खोलाको किनाराको जनता नागरिक, सडक किनाराको जनता अनागरिक। त्यही भएर यो आवाज चाहिँ हामीले उठाउनुपर्छ। यो सत्तामा बस्ने मान्छेहरूको जुन भोट ब्याङ्कको राजनीति तोड्नुपर्छ भने हामी तल आइरहेछौँ।
दबाबले गर्दा न्यायालयले आफ्नो निर्णय फेर्नु बाध्य हुन्छ।
कानुन कसको लागि? जनताको लागि होइन। जनताको हित छैन भने कानुन होइन, संविधान त फेरिन्छ भने त्यो कानुन त संशोधन हुनु पऱ्यो नि त। त्यही भएको कारणले यो खारेज हुन्छ, यो 20 मिटर मापदण्ड पनि खारेज हुन्छ र सडक मापदण्ड पनि खारेजै गर्नुपर्छ। किनकि सरकारले चाहिँ जग्गा प्राप्ति गर्ने पैसा छैन भने जनताको सम्पत्ति कब्जा गर्ने अधिकार पनि उहाँलाई संविधानले दिएको छैन कि। त्यही भएको कारणले यो खारेज हुनुपर्छ। यो
जसरी सर्वोच्चले जनतालाई उठीपासै लाउने गरी जस्तो प्रकारले त्यो निर्णय गरे नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
सर्वोच्च अदालतले जुन अब पहिला 65 सालको 20 मिटर मापदण्डमै जुन परापूर्वकालदेखि कानुनभन्दा अगाडि बसेका यहाँका आदिवासीहरू छन्, तिनीहरूको सम्पत्ति महानगरपालिकाले ट्याक्स र महानगरपालिकाले निर्माण सम्पन्न गरेर बनेका घरहरूलाई भट्काउनु त्यो जायज हो? त्यो हुँदैन। यो यहाँ अब यो सहरलाई व्यवस्थापन मात्र गर्ने, यो व्यवस्थित सहर हो पहिल्यै, यसलाई व्यवस्थापन मात्र गर्ने, यहाँ विकास चाहिँदैन। अब यति भए यसले विकास भइरहेलाई यो व्यवस्थापन गरेर पुग्छ। यहाँ यो जुन किसिमको यो विकासको नाममा यहाँको आदिवासीहरूको भूमि लुट्न खोज्दैछ, त्यो यो अब हामीले बुझिसकेका छौँ। पहिला शिक्षाको नाममा लुट्ने, स्वास्थ्यको नाममा लुट्ने, विकासको नाममा लुट्ने, अब सिंहदरबार बनाउने नाममा लुट्ने, त्यो बेलामा आवाज उठाउनु पाइँदैन थियो। अहिले त लोकतन्त्रमा हाम्रो आवाज उठाउन पाइन्छ, संवैधानिक अधिकार छ भनेर हामीले आवाज उठायौँ। अब यो भूमि लुटेको भूमि हामी रिक्लेम गर्छौँ। अब यो अधिकार हामी आदिवासीहरूलाई छ, अन्तर्राष्ट्रिय कानुनले पनि दिएको छ। ILO 169 UN ड्रिपले कुनै पनि विकास गर्दाखेरि यहाँको आदिवासीलाई एक पिक नलिकन, फ्री प्रायर इन्फर्म कन्सेन्ट नलिकन, मन्जुरी नलिकन कुनै पनि विकास योजना अगाडि बढ्दैन। यदि यहाँको आदिवासीलाई यो कानुन सिभिल लले सुटेबल छैन भने हामी नो भन्ने अधिकार हामी राख्छौँ। हामी राइट होल्डर हौँ, स्टेक होल्डर होइनौँ।
3 गतेको कार्यक्रमको बारेमा थोरै बताइदिनु।
3 गतेको कार्यक्रम एकदम शान्तिपूर्ण रहन्छ र संवैधानिक अधिकार नदिएको हुनाले चाहिँ हामीले चाहिँ संविधानले दिएको अधिकार नपाउने अधिकार, यो जुन संविधान छ त्यो औचित्यहीन भयो। यसमा कुनै चिजहरू थप्नुपर्ने, पुनर्लेखन गर्नुपर्नेहरू छ। यदि सरकारले पुनर्लेखन नगरिकन जनताको अधिकार सुनिश्चित गरेन भने यो संविधान पनि 7वटा संविधानपछि 8वटा संविधान हुने बेर छैन। यो
3 गतेको आन्दोलन भनेको संविधान पुनर्लेखनको माग समेत गरेर हो।
हजुर, त्यो पनि हो। जनतालाई दिएको आवास घर सम्पत्तिहरूको ग्यारेन्टी गर भनेर हामी आवाज उठाइरहेका हौँ।
2065 साल 8 महिना 1 गतेको निर्णय अनुसार नेपाल सरकारलाई हामीले विष्णुमती बागमती कतिपय खोलामा रहनुहुने व्यक्तिले स्वेच्छाले आफ्नो जग्गा दिनुभयो। स्वेच्छाले आफ्नो जग्गा दिनु भइसकेपछि जग्गा थियो 20 मिटर बाटो ल्याउने भन्दाखेरि हुन्छ भनेर नागरिक सहमत भएर दिनुभयो। त्यो बेला हामीले सरकारबाट कुनै पनि मुआब्जाको अपेक्षा गरेनौँ। तर अहिले सरकारले फेरि थप 20 मिटर दायाँ बायाँ भनेर जुन सर्वोच्च अदालतको फैसला आएको छ त्यो फैसला एकदम अव्यवहारिक छ भन्ने पक्षमा हामी छौँ। अब 40 मिटरको हिसाबले त सर्वोच्च अदालतको हिसाबले त सम्पदा पनि हट्नुपर्ने हो फैसला अनुसार है। तपाईँलाई म भन्छु सम्पदा पनि हट्नुपर्छ, मान्छेको घर नि हट्नुपर्छ, सार्वजनिक रूपमा बनेका घर तर सार्वजनिक निजी होइन रूपमा बनेका सबै हट्नुपर्ने हो। अब तर के छ सर्वोच्च अदालतको, अब हामीले त हुन्छ नि फैसला आयो, फैसला आइसकेपछि हामीलाई चाहिँ के भन्यो भन्दाखेरि धेरैलाई ट्याग लाग्यो भन्दाखेरि खोला अतिक्रमण गरेर बसेकोहरूलाई 40 मिटर सरकारले कायम गरेर ठिकै गर्यो भन्ने धेरैको धारणा छ के। तर त्यो भने चाहिँ होइन के, 20 मिटर कायम गर्ने हामीले नै दिएका हो कि 2065 सालमा। तर सरकारले अझ थप 20 मिटर लैजान्छ भने त यसले धार्मिक रूपमा पनि कठिनाइ छ, सामाजिक रूपमा पनि कठिनाइ छ, सांस्कृतिक रूपमा र व्यक्तिको एउटा जीविकोपार्जनको कुरासँग चाहिँ कठिनाइ छ। आज 40 मिटर माग्ने सरकारले सर्वोच्च अदालतको फैसलाले भोलि 60 मिटर नै भनिदिन सक्छ के, थप 20 मिटर पनि कायम गर भन्न सक्छ के। त्यसैले गर्दाखेरि त्यसको भर छैन।
जनताको लालमोहर जग्गा, रोइकर जग्गा, दर्ता भएको जग्गा, 22 सालमा लगत लम्बरी भएको जग्गा। कुरो सुन्नुहोस्, तपाईँहरूले इतिहास पढ्नुपर्छ। यो राजा मोहन शमशेरको पालापछि 7 सालपछि जनताको नाममा पूर्व पश्चिम उत्तर दक्षिण भनेर यो चार किल्लाभित्रको फलानुको जग्गा भनेर 7 नम्बर फाँटबारी भएको जग्गा। कुरो सुन्नु, यो इतिहास तपाईँहरूले जान्नुपर्छ। यो आदिमकालदेखि भएर आएको उहाँहरूको जग्गा, यो देशको यो भ्यालीभित्रको जनताको चाहिँ नम्बरी जग्गा, खोलाको जग्गा, त्यो चाहिँ सार्वजनिक जग्गाको कुरो होइन। यो चाहिँ नि के छ भने यहाँको जनताको, आदिवासी जनताको जग्गा, लालमोहर जग्गाको कुरो। यो लालमोहर जग्गा, लाल पूर्जा भएको जग्गा, 7 नम्बर 22 सालमै लगत लम्बरी भएको जग्गा। कुरो सुन्नुहोस्, तपाईँहरूले यो ज्ञान हुनुपर्छ। यो कसलाई हुनुपर्छ भन्दा यो मिडियाकर्मीले जान्नु पर्यो। तपाईँहरूले भन्ने देश विदेशमा यो पुग्छ। त्यस कारणले यो कुन बेलादेखि भन्नुहुन्छ भने पहिला राणाहरूको बिर्ता थियो जग्गा, त्यो बिर्ता उन्मूलन भयो 15 सालमा। त्यो 15 सालदेखि जनताको 22 सालमा 7 सालमै लगत लम्बरी भयो। त्यसपछि 7 नम्बर फाँटबारी भन्ने सारा जनताको नाउँमा पूर्व पश्चिम उत्तर दक्षिण यति बिउ जाने, यति जग्गा फलानुको, रामबहादुरको, श्यामबहादुर श्रेष्ठको, फलानु राजभण्डारीको आदि इत्यादि भनेर चाहिँ त्यो जमिनको वर्गीकरण गरिकन उहाँहरूको स्वामित्व भएको जग्गा यो। किनभने यो खोलाको जग्गा, अब त्यो सुकुम्बासी बसेको जग्गा त्यो होइन यो कुरो। यसको वास्तविक कुरो यो भने जनताको लाल पूर्जा भएको जग्गाको मात्रै कुरो यो हो। अर्काको घरका कुरा, उहाँहरूको सम्पत्ति, मानव अधिकारले नि यो भत्काउनु पाइँदैन। त्यसको अदालतले भन्दैमा को हो र अदालत होइन? चाह्यो भने 100 240 वर्ष राजा त यहाँ जनताले लगेट्यो भने यस्तो जाबो कुरा नलागौँ है।
अदालतलाई लगेट्ने कत्रो
उनको केही कुराहरू राम्रो छ। उनी यो अदालतले अहिले यो मापदण्ड कुरो चाहिँ अन्तर्राष्ट्रिय डिजाइन क्रिस्चियनहरू के के छ यो चाहिँ नि जान्नु नजान्नु। पशुपतिनाथै भत्काउने निर्णय छ। 40 मिटरले पशुपतिनाथ सिद्धिएन, गुजेश्वरी सिद्धिएन, अब डल्लु सिद्धिएन, देव देवालय जम्मै सिद्धिएन, यो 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 चाहिँ नि हाम्रो चाहिँ कालोमोचन गुठी सिद्धिएन।
गुजेश्वरलाई अन्याय भएन होइन, सिद्धेन। त्यही त इन्द्राणी मन्दिर शोभा भगवतीको अस्तित्व गएन
यहाँ यो विभिन्न कुराहरू छ। यो चाहिँ किनभने यो किन ल्याए यो कुराहरू, म अचम्म लाग्दो छ। त्यसकारण यो देश सिद्ध्याउनुको लागि यो गरिएको निर्णय हो यो। त्यसकारण तपाईँहरू यो देश सिद्ध्याउनुको लागि गरिएको निर्णय हो यो।
हो।
त्यसकारण तपाईँहरू मिडियाकर्मीलाई के भनिदिन्छु भने यो जनता आदिमकालदेखि लाल पूर्जा जमिन भएका जनता यिनीहरू उहाँहरूको जनता हो, उहाँको जमिन हो। उहाँहरूले विद्यालयलाई जग्गा दिएछ, अस्पताललाई जग्गा दिएछ, टुँडी खेल उहाँहरूको जग्गा हो, यहाँ जन्मेको भूमिपुत्र उहाँहरू हो। त्यो बाहिरबाट हामी चाहिँ के छ भने 4 आना 5 आना दिनु न जग्गा भनेर हामीले पैसा तिरेर लिएको जमिन हो उहाँहरू चाहिँ बस। त्यसकारण हामीले दुःख गरेर यो चाहिँ नि लिएको जग्गा लाल पूर्जा भएको जग्गा। त्यसकारण तपाईँहरू कतिजना मिडियाकर्मी हुनुहुन्छ यसलाई हाइलाइट गर्नु। सबै मिडिया देशको भएका मिडिया जम्मै जनपक्षीय मिडियाहरू हो भने सबैले यो कुरा चाहिँ हाइलाइट गर्नुहोस्। जनताको सम्पत्ति मासेर जनतालाई घरबास गराउन पाइँदैन। यो कुरा नै महत्त्वपूर्ण कुरो हो।